ल हेर्नु, यो चाहिँ साँच्चीकैको रियल सुनको मन्दिर हो। त हो, यस्तो देख्दा त बच्चा नि नपाम नपाम यत्तिकै घुमौँ जस्तै लाग्छ भाइ। हेलो गाइज, गुड मर्निङ। हामी चाहिँ आज पनि घुम्न जानलाई रेडी भइसकेको छौँ। यहाँ नानी छ, म यहाँ छु। अनि आज हामी चाहिँ ओसाका होइन, क्योतो गोल्डन टेम्पल जान लाग्छौँ। आज चाहिँ म दुई चुल्ठी बाटेर चिटिक्क परेर बसेको छु। नानीसँग आज ट्विनिङ गरेको कपाल यता हेरिदेऊ। कपाल ड्रेस पनि व्हाइट व्हाइट है। अनि हामी घुम्न जान्छौँ, ल सँगै घुम्न जाऊँ है साथीहरू। अनि यता दिदीहरू उता हुनुहुन्छ, अहिले म देखाउँछु है त। अब चाहिँ निस्किन लाग्यो हामी। हेलो गाइज, अहिले चाहिँ हामी लोकेसनमा आइपुग्यौँ भनौँ। गाडी पार्क गरेर हिँड्दैछौँ। यस्तो छ, लास्टै घाम लागिरहेछ। आज पनि गाह्रो हुनेवाला छ हजुर। हामी चाहिँ अहिले खालि ओसाका भन्न आउँछ, क्योतो किङ्काकुजी गोल्डन टेम्पल जाँदै हो। ओ अहिले चाहिँ शीतल भयो। गोल्डन टेम्पल मन्दिर चाहिँ यहाँबाट उता छ भनेर छ। 9 बजेबाट 5 बजेसम्म खुल्ने रहेछ।
कस्तो सुविधा है।
वा गर्मीमा चिसो चिसो यो बाफ फालिरहेछ। कति आनन्द आएको। कुलिक कुलिक गर्छ, स्टोरेज फुल भएर रोक्यो कि भनेर हेर्नुपर्छ बेला बेलामा। इन्ट्री हुने ठाउँमा चाहिँ रहेछ। अनि अब फेरि के हो? हामी आइपुग्न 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 लाग्यौँ। थोरै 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 देखेर मैले अघि नै गजुर त देखिसकेको थिएँ पछाडिबाट। ला टाढाबाट मात्रै हेर्ने रहेछ। आयो, यही हो क्योतोको गोल्डन टेम्पल।
肯定拍得到的呀。
मन्दिर रहेछ नि, ताल रहेछ यसरी यस्तो टक्क जङ्गलको बिचमा मन्दिर भन्ने जात चाहिँ जुन देशमा पनि अलि टक्क नेचुरल के हुन्छ नि, एउटा अलग्गै बनाउने है। अनि यहाँ ल हेर्नु, यो चाहिँ साँच्चीकैको रियल सुनको मन्दिर हो। हाम्रो नेपालमा चाहिँ गजुर मात्रै छ पशुपतिमा, यहाँ चाहिँ मन्दिर नै छ सुनको। नजिक गएर हेर्छौँ हामी, छुन पनि पाउँदैन, चढ्न पनि पाउँदैन, पछि हेर्ने मात्रै हो यो। यहाँ फोटो खिच्नेको लाइन छ, यहाँबाट फोटो खिचेर अब मन्दिर नजिकै जान लाग्छौँ। कस्तो राम्रो ताल अनि रुखहरू कस्तो मजाले सजाएको, सल्लाहको रुख।
यहाँ चाहिँ जापानिज भन्दा पनि विदेशी धेरै छ एकदम, जापानिज त छँदै छैन। कस्तो राम्रो मौसम के गाइज, ये कस्तो दामी आएको भिडियो। ल भ्युज हेर्नु न यहाँबाट कस्तो बबाल भ्युज आएको छ क्या। नजिकबाट चाहिँ यस्तो देखिँदो रहेछ होइन। ओ दिदी, सुनको मन्दिर भन्ने त कस्तो काठको जस्तो देखा त।
माथि त काठ होला नि। घाम त्यो घाम पानी के के
कहाँ चाहिँ सुन त अनि?
ऊ त्यो पहेँलो जति चाहिँ होला नि।
होइन क्या, यो पहेँलो पनि क्या काठ जस्तै देखिन्छ हेर्नु त।
त्यो घाम कस्तो घाम छ नि है, घाम पानी सबैमा
यत्रो डन्डीहरू सबै के अरे काठ भनिरहेको, यत्रो डन्डीहरू सबै सुन।
खै त्यो त थाहा भएन भाइ।
ल ल, यहाँ फोटो खिच्ने भए छिटो आऊ।
यस्तो छ गाई। मन्दिरलाई राउन्ड मार्दैछ हामी चाहिँ। ए यतापट्टि त यस्तो डन्डी रहेछ, एकचोटि पनि ढोगेको छैन भाइ। होला हाम्रो चन्द्रमाहरू जस्तै होला नि बाहिरबाट थोरै पातलो मात्रै गरेको, नत्र त यसरी के टल्किन्थ्यो? कहिले जमानामा बनाऊ टल्किनु चाहिँ टल्केछ।
तर यार घाम पानी
अब हामी फर्किन्छौँ, फर्किन्छ यताबाट रहेछ, त्यहाँबाट यस्तो आएर यसरी घुमेर अनि यताबाट जाने रहेछ। नेपालको जस्तो खरको घर, यो चाहिँ खरले छाएको छ।
त्यही त होला नि, झर्ना जस्तै के देखाएर कि हामीले
ए हो, यस्तो रहेछ गोल्डन टेम्पल हेरेपछि।
ऊ त्यो त्यसमा पर्नु पर्ने हो, कचौरामा पो
कचौरामा ऊ त्यहाँ होला
ऊ त्यो सेतोमा होइन,
सेतोमा, ऊ यो गोलोमा पर्नु पर्ने रहेछ, पर्यो भने भाग्यमानी।
व्हाइटमा होइन,
व्हाइटमा हो।
यो सामान
ल अब मामा,
यहाँ।
औ पापा म त खिच्यात्ता, म त खिच्दा नि
होइन अर्को चाहिँ आएको सेतो चाहिँ
हो। ल म एकै ए पापाको चाहिँ परेछ है, दाइको चाहिँ ला सिन्नी खाइमे दामे दात्ता। ल मामा मम्मी ए दामे दात्ता तल। ल मामा, ए मामा तदोगा नै म एकै। ओ ल म अब यहाँ फेरि भगवान्को अगाडि फेरि देउताको अगाडि देउता रिसाइरहेछ। ल म गर्छु। ल पापा म एकै। ए भएन,
पैसा त सकिसक्यो।
कसो सकिसक्यो र मेरो भाग नि राखिदिनु दिनु।
ओइ
यस्तो हुनुपर्छ। ल ल ल दिदीले खिच्छु। ए दामेदा ल जाऊँ ल।
बसिरहेको जाउँ जाउँ, हामी जाउँ, हामी के गर्ने भनेको त भित्र
भित्र परेन
काम परेन भनेर हुन्छ त अब, परेन भनेर रोएर रिसाएर।
के हुँदैन परेन हो हो के हुँदैन।
साइक्यानको परेको हो,
अनि दिदी मामाले पारी गरेन
निको निको परेको साइक्यानको
हो हो
निको हुन्छ हो। जाम्प ओके जाम्प ए はい、1、2、3。おい、これよりも大きい。
अनि देउताको अगाडि देउता रिसाएर
はい、じゃあ、最後もう一回。おい、じゃあ、えい。
उसले भइदिएर क्याम्प
सरासरी हिँड्नु कहिले छैन भगवान्, रुनी अनि यति गर्ने मात्रै हो।
अहिले फेरि आउने हो कि? अहिले फेरि फर्केर आउने हो कि?
अन्त ल फेरि जाम्बु खै।
いち、に、さん。
अँ हो अँ
いち、に、さん。
अँ यति गरिदियो खुसी।
いち、に、さん、よ。
अरू सबै
あとは戻ってきたとき。
घुम्न आएको ठाउँबाट अनुहार नखुम्चिकन गएको चाहिँ उसको दिन हुँदैन। उसको अनुहार खुम्चेपछि हाम्रो नि खुम्चिन्छ। यस्तै छ जिन्दगी है पापा। उसको अनुहार खुम्चेपछि हाम्रो नि खुम्चिन्छ है।
यस्तै छ।
यस्तो छ, सब बुद्धको रहेछ यहाँ चाहिँ। बुद्धको यसरी माने मूर्ति बनाएर राखेको छ। जापान पनि एकदम बुद्ध धर्मलाई मान्ने गर्छ। हामी चाहिँ खासमा गोल्डन टेम्पलबाट निस्किँदै हो, निस्किने बाटोहरूमा चाहिँ यस्तो भ्युजहरू यस्तोहरू रहेछ क्या। त्यही गरेर निस्किँदैछौँ। अनि वान वे मात्रै रहेछ गाइज होइन। फोटो खिचिसकेपछि इन्ट्री गरिसकेपछि चाहिँ गरिहाल्नु। म यहाँ फर्केर बोल्छु। हामी चाहिँ अहिले निस्केर हिँडेको हो क्या, उताबाट आएर अनि यताबाट घुम्दै मन्दिरलाई राउन्ड मारेर चाहिँ निस्किने रहेछ। अनि निस्किने ठाउँ चाहिँ वान वे रहेछ होइन। अनि त्यहाँबाट पसिसकेपछि पस्दा पस्दै फोटो खिचेपछि खिच्यो, खिचेन भने फर्केर जान पाउँदैन। अनि त्यही भएर यदि कोही आउनुहुन्छ भने आउँदा आउँदै मजाले फोटो खिच्न मन लाग्छ भने फोटो खिच्दै खिच्दै मात्रै निस्किनु होला। विस माग्नु धुप बालेर लास्टै घाम चर्क्यो गाई, सकेन। हालेको हामीले चाहिँ यहाँबाट धुप निकाल्यौँ, एउटा एउटा छ पापा
बिस्तारै गर सर, दुइटै यस्तो गर न।
यहाँबाट सल्काउने रहेछ। ल सल्काइ,
ए गर के मामा त इसो गर्नु
साइचाङ ओइनिस्ता
भएछ भएछ, यस्तो गर यस्तो गर।
यस्तो यस्तो गर, यस्तो यस्तो गर न।
हो
म त मादा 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 म त म त म त
म त गर न।
है ओके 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 हाई कति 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 कुरो
ल ल ल भयो,
ल बल्यो। ए पापाले त गाडी सक्नुभयो, पसिनाले चुर भएको छ।
मामाले जस्तै गर सरी।
साइचाङको 再来年は永住だよ、永住権。
भन्नुहुन्न त सरे भयो।
はい。
मामाले उठाइगर्नु।
はい、はい、はい、はい、そこでいいよ。はい、オッケー。
okay
ल मेरो
おにるから。
गरिदियो त।
おに。
पुरै
ओके ल भयो
त्यहाँ माथि बज्दो रहेछ, खासै नबज्दो रहेछ है, उरुसै हुन्छ भनेर। घन्टी चाहिँ ऊ थियो है गाइज यो।
के भन्ने भन न। छोरो म दामे 20円ないよ。
खै
भयो भयो, धेरै बजाउनु दिँदै हुँदैन कि।
तिनचोटि। ल अब सक्यो पूजाआजा कार्यक्रम पनि, अब हामी निस्किन्छौँ। हामी चाहिँ निस्क्यौँ गाइज। त्यही भएर सबै बच्चा पाइसकेपछि चाहिँ सबै कुरा सकिने रहेछ। नभने जस्तो फोटो खिच्न पाउँछ, न राम्रोसँग हिँड्न पाउँछ, उफ यस्तो हुन्छ।
सिधा गर न खुट्टा।
मान्छे हो कि भ्यागुता हो वकारा नै। अनि एउटा सिङ्गल फोटो नि खिच्न नपाउने गरेर जतिखेर चुकी हुन आउँछ, टाँसिन आउँछ, अनि पोज दियो भने नि नाक कटाउँछ, के गर्छ, कहिले मुख बाङ्गो बनाउँछ। म देखिनँ हेत्तेरिका, कहिलेकाहीँ त हो यस्तो देख्दा त बच्चा नि नपाम नपाम यत्तिकै घुमौँ जस्तै लाग्छ भाइ।
नानी
हामी चाहिँ गोल्डन टेम्पल घुमेर यता ब्याम्बो फरेस्टमा आएको छौँ। आइपुगे जस्तो लागेको छ धेरै हिँडेपछि। लगभग त्यहाँबाट गाडीमा आधी घन्टा हिँडेर पार्क गरेर हामी 10 मिनट जति हिँड्यौँ, 10 मिनट हिँडिसक्यो है। अनि अहिले चाहिँ स्टार्ट भएको जस्तो लाग्यो। यहाँ छ हाम्रो टोली, यता छ।
स्टार्ट त खासमा छैन होला।
हेलो टोली, हाई।
हेलो हाई।
यहाँ गर्मीले पसिना पुरै जिउ नुहाएको जस्तो भइरहेछ अनि कसैकोमा इनर्जी छैन, ज्यानमा इनर्जी छैन। आयो, यही हो ब्याम्बो फरेस्ट, बाँसै बाँसको जङ्गल।
घारी आएको हामी बाँसघारी।
ल कति ठाउँमा चाहिँ ताचिरी किन्सी रहेछ। यहाँको बाँस त कस्तो सुरिलो है। नेपालमा त काँडै काँडा आएर त्यो डोको डालो बुन्नलाई कम्ता गाह्रो हुँदैन।
बाटै छैन हेर न।
यहाँ केही नबनाउने ठाउँमा चाहिँ यस्तो छ। नेपालमा गएर उम्रिनु नि।
है सलक सलक पऱ्यो।
के सलक सलक परेको।
वो भी है, वो ऐसा चीटिंग वाला इशू।
हाई गर।
हेलो,
हेलो हेलो पापा देश भन न।
यस्तो दामी देखिरहेछ तर वा
तर शीतल भयो यहाँ
के
है।
अहिले घाम कटिनु नि।
अघि चाहिँ
यस्तो छ ल। ए यिनीहरू चाहिँ जान पाउने?
पार्किङ होला कि यिनीहरूको पार्किङ।
उनीहरू चाहिँ जान पाउँदो रहेछ, हामी चाहिँ जान नपाउने। हामी चाहिँ एउटा बाटो मात्रै हिँड्ने रहेछ। सरी दिदी
यिनीहरू आयो भने यसमा जानु पाउने रहेछ त।
है।
भित्रभित्र हेर त
दामी त।
खै बाटो है,
भने हामी चाहिँ यतिमा टार्दियो र यस्तो मेन ठाउँमा त यस्तो यो रथमा हिँड्यो भने मात्र पाउने रहेछ।
पैसा दिएर भित्र जान
उ त्यहाँ हिँडिरहेछ मान्छेहरू। ए अब नेटमा सर्च गरेर आउनुपर्छ जे पनि। अब यतिकै हावामा आएको हामी
सजिलोसँग हिँड्ने छोरी, राम्रो बाटो त्यो बन्नु बन्नु गर्दैन।
खतरा खतरा ठाउँमा घुम्नलाई त त्यसमा पो आउनु पर्दो रहेछ।
हेर त त्यो भित्रभित्र पुर्याउँदो रहेछ हौ तिनीहरूलाई चाहिँ।
यो बनाएको होला कि उम्रे यस्तै होला है। यो बासै बास बासै बास उम्रेको ठाउँमा यस्तो बनाइदिएको होला है।
बनाएको पनि होला क्या, त्यो होला रोप्या नि होला नि, किन उम्रिने त्यत्तिकै त के उम्रेला।
ऊ फेरि त्यहाँ च्यान रहेछ गाई।
यो चाहिँ अब बाँस हेर्नलाई यस्तो
जापानमा यस्तो हाम्रो ढुङ्गाको माने लाउँछ, यहाँ चाहिँ मोडर्न भएर ओखाने मोचीहरूले यस्तो बनाउँछन्। यो माने नै हो मरेको मान्छेको। यस्तो पुल रहेछ।
यता होला हौ।
अब यो ठाउँ खोजेर जानु पर्यो।
यता देखाउँछ त के हो यो?
यहाँ चाहिँ यस्तो माचुरीहरू नै लाग्दो रहेछ फेस्टिभल। यस्तो मजाले हेर्नु न, यो रानी होला देवता मान्ने हो कि के हो, त्यसलाई बोकेर यसरी। गेउ जान के रे यो?
ओसो।
ओसो ओसो गेउ जान ओसो रे। हामी चाहिँ खाजा खान लाग्यो गेउ जान ओसोमा पसेर। उफ नाइके अघि अघि लागिसक्यो, स्कर्टमा नि कालो लागिसकेछ पछाडि। लाइन लगाइ हामी चाहिँ खाजा खान लाग्यो। अझ आउँदैछ। अहिलेलाई चाहिँ तानतानमेन ग्यौजा चाहान आयौँ। अब हामी खाना सुरु गर्छौँ।
ए
इतादाकिमासु। इतादाकिमासु।